दर्शकवृन्द नमस्कार। मंगलबार मध्यरातमा सर्वोच्च अदालतको संवैधानिक इजलासको एउटा आदेश र त्यसपछि उत्पन्न क्रिया प्रतिक्रिया आजको मुख्य विषय। 2077 साल मङ्सिर 30 गते 32 जना र 2078 साल वैशाख 26 गते 20 जना गरी 52 जना विभिन्न संवैधानिक निकाय अङ्गका प्रमुख र पदाधिकारीहरूलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक बसेर नियुक्त गरियो। यी दुईवटा नियुक्तिहरूमा संवैधानिक परिषद सम्बन्धी कानुन र नियमावलीलाई टेकेर गरियो भने पछिल्लो नियुक्ति अध्यादेश मार्फत गरियो र यी दुवै नियुक्तिहरू गैर कानुनी भएकाले बदर हुनुपर्छ भनेर विभिन्न व्यक्तिहरूले दायर गरेको एउटा रिटमा 4 वर्ष पछाडि हिजो संवैधानिक अदालतले मध्यरातमा अर्थात् 12 बजेर 15 मिनट जाँदा इजलासमै आएर फैसला सुनाए र भने यो 4 वर्ष पछाडि सुनाइएको फैसलामा अब यसरी नियुक्त भएका व्यक्तिहरूको पद वैधानिकै देखियो, यिनीहरूको जागिर खाइराख्नु परेन भन्यो। यसो भनिरहँदा 5 जना न्यायाधीशहरू संलग्न संवैधानिक इजलासले 3 खाले राय व्यक्त गरेको छ अथवा 3वटा आदेश आएका छन्। 3वटा आदेश आउँदा पनि कसरी 52 जना पदाधिकारीहरूको जागिर जोगियो, उनीहरूको नियुक्ति कसरी वैधानिक भयो? सबैभन्दा महत्त्वपूर्ण प्रश्न यति बेला छ। संवैधानिक इजलासका 5 जना न्यायाधीशहरूमध्ये 3 जना न्यायाधीशले फरक मत राखेका छन्। 4 जना न्यायाधीशहरू एक ठाउँमा आउन खोजेका छन्। 3 जना न्यायाधीशहरू एक ठाउँमा आएर संवैधानिक परिषदका पदाधिकारीहरूको नियुक्ति सदर गरेका छन्। 2 जना न्यायाधीशहरूले यो बदर हुन्छ भनेका छन्। अझ यसरी भनौँ, एकजना न्यायाधीशले त 4-4 वर्षसम्म फैसला नगरेको विषयमा हामीले आत्मआलोचना गर्नुपर्छ पनि भनेका छन्। यस्तै प्रकृतिको नियुक्तिमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले हालेको रिटमा सर्वोच्च अदालतले तिमीले सूचना नपाएको कारणले गर्दा संवैधानिक अङ्गका प्रमुख र पदाधिकारीको नियुक्ति बदर हुन्छ भनिदियो। तर उनकै पार्टीका अर्का नेता जो सभामुख थिए तत्कालीन अवस्थामा अग्निप्रसाद सापकोटाले दायर गरेको रिटमा तिमीले सूचना पाएन भनेर भनेको कुरा सत्य होइन, यो दाबी तिम्रो पुग्दैन भनेर बहुमतले राय व्यक्त गर्यो र अल्पमतले होइन तिमी ठिक छौ, यो तिमीलाई सूचना पुगेन, त्यसकारण यी संवैधानिक अङ्गका प्रमुख र पदाधिकारीहरू नियुक्ति जुन ढङ्गले गरियो यो वैधानिक छैन भनेर भन्यो। सबैभन्दा पहिला 5 जनाको इजलास बस्दा 3 जना न्यायाधीशहरूको फरक फरक राय आउँदा पनि रिट कसरी खारेज भयो अथवा संवैधानिक अङ्गका 52 जना पदाधिकारीहरूको नियुक्ति कसरी सदर भयो भन्ने विषयमा चर्चा गरौँ। सर्वोच्च अदालतको हिजोको इजलासले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र अर्का न्यायाधीश नहकुल सुवेदीले के भने भने संवैधानिक अङ्गका प्रमुख र पदाधिकारीहरू नियुक्ति गर्दा दुई प्रकरणमा हेर्नुपर्छ भनेर स्पष्ट भाषामा भने। 2077 साल मङ्सिरमा गरिएको 32 जनाको नियुक्तिमा मूलत प्रधान न्यायाधीश र नहकुल सुवेदीले प्रश्न उठाएर यो नियुक्तिलाई अवैधानिक भने, यो नियुक्तिको वैधता छैन, खारेज हुनुपर्छ भने। किन यसो भने होला नि त? उनीहरूको तर्क छ संवैधानिक अङ्गका प्रमुख र पदाधिकारी नियुक्त गर्नलाई संवैधानिक परिषदको बैठक बस्नुपर्छ। संवैधानिक परिषदको बैठक बस्दा बैठकका सदस्यलाई बैठकको 48 घण्टा अगाडि सूचना दिनुपर्छ। तर यो बैठक जुन दिन बसियो नियुक्तिका लागि, यसरी बसिएको बैठकमा संवैधानिक परिषदका सदस्य मध्येका एकजना सदस्य जो तत्कालीन सभामुख अग्नि सापकोटा थिए, उनलाई सूचना दिएको देखिएन, समयमा उनले सूचना पाएको देखिएन भनेर प्रधान न्यायाधीश र अर्का एकजना न्यायाधीश नहकुल सुवेदीले व्याख्या गरे। यसरी यस अगाडि पुष्पकमल दाहालले यस्तै सूचना नपाउँदाखेरि संवैधानिक परिषदले गरेको नियुक्ति बदर भएको नजिर पेश गर्दै उनीहरूले अघिल्लो प्रकरणमा नियुक्त भएका 32 जनाको हकमा मात्रै संवैधानिक परिषदको नियुक्ति बदर हुनुपर्छ यो नियुक्ति सदर हुनुहुँदैन भनेर राय दिए। जबकि त्यस पछाडि 2078 साल वैशाख 26मा गरिएका 20 जना संवैधानिक अङ्गका प्रमुख र पदाधिकारीको नियुक्तिमा भने फेरि यिनै दुईजना न्यायाधीशहरूले बाँकी रहेका 3 जना न्यायाधीशहरूकै राय सदर गरेका छन्। यसरी दुईटा कित्तामा उनीहरू बाँडिएर अघिल्लो पटक भएको नियुक्तिलाई दुईजना न्यायाधीशहरूले अवैधानिक भनेका कारण एउटा फरक मत त्यहाँनिर आएको छ। अर्को फरक मत यो मुद्दामा न्यायाधीश सपना प्रधान मल्लले राखेकी छिन्। उनले रिट जारी हुनुपर्छ भनिरहँदा दुईजना डाक्टरहरू डाक्टर कुमार चुडाल र डाक्टर मनोज कुमार शर्मासँग एउटै मत राखेकी छिन् अथवा रिट खारेज हुनुपर्छ भनेकी छिन्। मनोज कुमार र कुमार चुडालले समग्रमा 52 जनाको नियुक्ति अवैधानिक नदेखिएको, त्यसकारण यो जारी हुनुपर्छ, उनीहरूको नियुक्ति निरन्तर हुनुपर्छ, रिट खारेज हुनुपर्छ भनेर भनिदिए। त्यो रिट खारेज हुनुपर्छ भन्ने रायमा सपना मल्ल प्रधानको एक मत छ, तर उनले त्यसभन्दा एक कदम अगाडि गएर के भनिन् फरक राय राख्दै भने परमादेश एउटा जारी हुनुपर्छ र त्यस्तो परमादेश के हो भने यसरी नियुक्त भएका 52 जना पदाधिकारीहरू अब बदर गर्न त सकिँदैन, तर यो देशमा संसदीय सुनवाई भन्ने एउटा प्रावधान छ। त्यतिखेर नियुक्तिका बखतमा संसदीय सुनवाई नभएका कारणले गर्दा यी 52 जना पदाधिकारीहरूको संसदीय सुनवाई 45 दिनभित्रमा गर्नुपर्छ र उनीहरूको पुनर्नियुक्ति गर्नुपर्छ। र यसरी पुनर्नियुक्ति गर्दा हिजो 4 वर्ष अगाडि जुन मितिमा नियुक्त भएका छन् त्यही मितिलाई आधार मानेर उनीहरूलाई नियुक्ति दिनुपर्छ र यस्तो नियुक्ति दिनको लागि उनले परमादेश अर्थात् बाध्यकारी आदेश जारी गरिन्। भनेको मतलब रिट खारेज हुने अथवा 52 जनाको पद रहने कुरामा उनको सहमति रह्यो। जुन कुरालाई डाक्टर मनोज र डाक्टर चुडाल दुवैजनाले राखिसकेका छन् र त्यही रायमा उनको राय सहमति जनाउँदै उनले थप एउटा परमादेश हुने आदेश जारी गरेन्। संवैधानिक सुनवाई गरौँ 45 दिनभित्रमा र पुनर्नियुक्ति गरौँ, मेरो तर्फबाट दिएको यो बाध्यकारी आदेश हो। यसरी एकातर्फ प्रधान न्यायाधीश आए, अर्कोतर्फ नहकुल सुवेदी आए प्रधान न्यायाधीशसँग जोडिएर। सपना मल्ल प्रधान र दुईजना डाक्टरहरूको तीनजनाको राय एक ठाउँ मिल्यो रिट खारेज गर्ने पक्षमा। त्यसकारण रिट खारेज भएर 52 जना संवैधानिक अङ्गका प्रमुख र पदाधिकारीहरूले नियुक्ति जसरी पाएका थिए त्यो नियुक्ति सदर भयो। तर अर्को एउटा गम्भीर प्रश्न के छ भने सपना मल्ल प्रधानले फरक मत राखिरहँदा 4 वर्ष पदावधि भएका नियुक्ति 4 वर्षसम्म सर्वोच्च अदालतले हल्लाएर राख्यो। हामीले फैसला दिन नसकेको कारण, हामीले निर्णय दिन नसकेको कारण 4 वर्षसम्म यो देश बन्दी बन्यो। संवैधानिक अङ्गका पदाधिकारीहरूले टाउकोमा तरबार राखेर काम गर्नुपर्यो। त्यसकारण यो गल्तीका लागि हामीले आत्मआलोचना गर्नुपर्छ। कम्तीमा म यो फैसला लेखिरहँदा यो फैसला बेलामा गर्न नसकेको कारण उत्पन्न भएको परिणामको जिम्मेवारी लिँदै म आत्मआलोचना गर्छु र मेरो यो आत्मआलोचना गरेको राय फैसलामा समावेश होस् भनेर भन्ने हिम्मत सपना मल्ल प्रधानले गरे। तर बाँकी 4 जना न्यायाधीशले 4 वर्ष पछाडि फैसला मध्यरातमा गर्दा पनि सपना मल्ल प्रधानले जस्तो नैतिकता देखाएर आत्मआलोचना गर्ने हिम्मत गरेको छैन। त्यसकारण यो अर्थमा सपना मल्ल प्रधान एक कदम अगाडि यो फैसलामा देखिएकी छिन्। अर्को एउटा गम्भीर विषय पनि छ। तात्कालीन सभामुख अग्निप्रसाद सापकोटाले यो 52 जनाको नियुक्ति विरुद्ध दायर गरेको रिटमा के भनेका छन् भने मैले बेलैमा सूचना पाइनँ, त्यसकारण यो बैठक संवैधानिक परिषदको बैठकले गरेको निर्णय अवैधानिक हो भनेको छ, रिटमा दाबी गरेको छ। उनको दाबी अनुसार सर्वोच्च अदालतका प्रधान न्यायाधीश र अर्का एकजना न्यायाधीश नहकुल सुवेदीले ठिक भने, त्यसकारण उनको भनाइ उनले सूचना नपाएको हो। अघिल्लोचोटि बैठक बस्दा पुरानै संवैधानिक परिषद ऐन अन्तर्गत बैठक बसेको हो, उनलाई सूचना दिएको हो, तर बिहान 7 बजी बैठक बसियो। उनी बैठकमा नगइसकेपछि त्यही संवैधानिक परिषद त्यसरी नै बसेको बैठकले बेलुका 5 बजी बैठक बस्ने भन्यो र 5 बजे बस्ने भनिएको बैठकमा अध्यादेश ल्याइयो र अध्यादेश ल्याएर जारी गरियो। यसरी यो गरेको प्रक्रिया मिलेन।
दोस्रो बैठकमा उनीहरूले के भने भने अग्नि सापकोटालाई 7 बजेको बैठकको सूचना दिएको हो, उनी 7 बजेको बैठकमा अनुपस्थित भइसकेपछि बेलुका 5 बजे बैठ्ने बैठकमा उनलाई थाहा हुने कुरा भएन र यसरी गणपूरक नपुगिकन पहिल्यै बैठकले गरेको निर्णय जसलाई 7 बजे सारिए तापनि त्यो बैठकले वैधता पाउँदैन। बैठक बसेका सदस्यहरूको सङ्ख्या अवैधानिक थियो, उनीहरू अल्पमतमा थिए अथवा अध्यादेश ल्याए अनुसारका सङ्ख्यामा थिएनन् भनेर पनि व्याख्या गरेका छन् प्रधान न्यायाधीशले। यसले के देखाउँछ भने सर्वोच्च अदालतका न्यायाधीशहरूले व्याख्या गर्दा जुनसुकै एङ्गल समाउन सक्छन् भन्ने देखियो भने कुनै एउटा स्थापित मुद्दामा एकपटक कायम भएको नजिर पुनः अर्को पटक हुबहु कार्यान्वयन हुँदो रहेनछ भन्ने पनि पुष्टि गर्छ। जबकि पुष्पकमल दाहाल प्रचण्ड त्यही नजिरबाट मुद्दा लिएर जाँदाखेरि त्यही नजिरले के भन्छ भने उनले सूचना पाएनन्, त्यसकारण यो बदर हुन्छ भनेर भन्छ। तर 5जना न्यायाधीशहरूको आजको इजलासले के भनिरहेछ भने 2जना न्यायाधीशहरू हो ठिक भने अग्नि सापकोटाले उनले सूचना नपाएको भनेर देखिरहेछन् भने बहुमतका बाँकी 3जना न्यायाधीशहरू अग्नि सापकोटाले सूचना पाएनन् भन्न मिल्दैन भनेर भन्छ। यो यस्ता खालका व्याख्यासहित सर्वोच्च अदालतले फैसला गर्यो। र अर्को महत्त्वपूर्ण एउटा विषय छ, त्यो भनेको अध्यादेशको वैधानिकताको विषय हो। लामो समयदेखि सरकारले संसद नचलेको बेलामा ल्याएको अध्यादेशको वैधानिकता के हुन्छ र त्यो अध्यादेश ल्याएर अध्यादेश मार्फत गरेको नियुक्ति र कामहरू अध्यादेशको अवधि सकिएपछि वैधानिक हुन्छ कि हुँदैन भन्ने गाँठो पनि यो फैसलाले फुकाइदिएको छ। सर्वोच्च अदालतले के भन्यो भने कुनै अध्यादेश ल्याएर काम गरियो र त्यो अध्यादेशलाई संसदले पारित गरेन, तर त्यो अध्यादेश अनुसार नियुक्ति भएका मान्छेहरू के हुन्छन् र त्यो काम के हुन्छ भन्ने कुराको जुन एउटा अन्यल थियो त्यसलाई पनि चिरिदिएको छ। सर्वोच्च अदालतका सबै न्यायाधीशहरू के कुरामा सहमत छन् भने सरकारले अध्यादेश ल्याएर कुनै काम गर्छ भने त्यो संवैधानिक रूपमा सही छ, त्यसरी नियुक्त गरेका मान्छेहरूले काम गर्न पाउने भए, तर नियुक्त गर्दाखेरि अध्यादेश ल्याएर नियुक्ति गर्दाखेरि पनि प्रक्रिया चाहिँ मिच्नु भएन भन्ने सम्मको तर्क अल्पमतका न्यायाधीशहरूको छ। यस अर्थमा अब सरकारलाई के भयो भने कुनै पनि निर्णय गर्नु पर्यो जति बेला संसद अस्तित्वमा छैन भने अब सरकारलाई अध्यादेश ल्याएर नियुक्ति गर्न बाटो खुल्यो र त्यसरी अध्यादेश मार्फत नियुक्ति गरिएका व्यक्ति र अध्यादेश मार्फत गरिएका कामहरू यदि अध्यादेश संसदबाट जारी भएन अथवा अध्यादेश 6 महिना पछाडि स्वतः निष्क्रिय भयो भने पनि अध्यादेश मार्फत भएका कामहरू वैध हुन्छन् भन्ने एउटा महत्त्वपूर्ण फैसला हिजो भएको छ, जसको जगमा टेकेर 52 जना संवैधानिक अङ्गका प्रमुख र पदाधिकारीहरूको लामो समयदेखि जागिर रहने कि नरहने भन्ने दोधार अन्त्य भएको छ। उनीहरूको टाउकोमाथि राखिएको अदालती तरवार हिजोबाट हटेको छ। यसरी एउटा फैसलामा 3 जना न्यायाधीशहरू फरक फरक राय व्यक्त गरिरहँदाखेरि पनि एउटा यस्तो बिन्दुमा पुगेर संवैधानिक अङ्गका प्रमुख र पदाधिकारीहरू जो 4 वर्ष अगाडि नियुक्त भएका थिए उनीहरूको पद जोगिएको छ, उनीहरू पदमा यथास्थानमा बस्न पाउने भएका छन् र सर्वोच्च अदालतले तत्कालका लागि राजनीतिक र संवैधानिक रूपमा देखिएको यो जटिलताको गाँठोलाई पनि फुकाइदिएको छ। हस्त, नमस्कार।